यतिखेर म आदर्श गाउँपालिकाको गिरीचौका भन्ने ठाउँमा जाँदैछु। म त्यही क्रममा चाहिँ आदर्श गाउँपालिकाबाट दह कालिका स्थान हुँदै हामीलाई गाडीले त्यहाँसम्म पुर्याइदियो। त्यहाँबाट हामी हिँड्दै हिँड्दै आएर हामी पारी बस्यौँ। यहाँको विकल्प भनेको अरू केही पनि छैन। साइलीघाट झन्डै झन्डै तपाईँले देखिसक्नु भएको छ, यहाँसम्म पुग्यो र हामी यो जोखिम मोलेर साइलीघाट तरेर आयौँ। र अब हामी एकछिनपछि फेरि यहाँबाट 2 घन्टाको उकालो हिँड्नुपर्छ गिरीचौका जानलाई। म अहिले यतिखेर दलितहरूको बस्ती बस्तीमा गएर दलितहरूलाई कसरी राजनीतिक, सामाजिक, शैक्षिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले म गाउँ गाउँमा अहिले यसरी यो अभियानमा गइरहेको छु। यहाँबाट फेरि हामीले 2 घन्टा उकालो हिँड्नुपर्छ। सिंहदरबारको अधिकार हाम्रो घर आँगनमा आएको पनि 5 वर्ष नागिसकेको छ। अझै पनि गाउँपालिकामा टाढाबाट मान्छेहरूको मात्रै पहुँच पुगेको मैले यो आफ्नो गाउँ गाउँ बस्ती घुम्ने क्रममा मैले पाएँ। यहाँका दलितहरूको अझै पनि स्थानीय सरकारमा पहुँच अझै पुग्न सकिरहेको छैन। राजनीतिक चेतना त करिब करिब शून्य जस्तै मैले पाएँ। हिजो भर्खरै मात्र हामी आदर्श गाउँपालिकाको वडा नम्बर 2 मौवा, वडा नम्बर 1 बाँचमा हामीले दलितहरू बस्ती बस्तीमा गएर हामीले छलफल कार्यक्रमहरू चलायौँ र त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, वडाध्यक्ष पनि हुनुहुन्थ्यो, दलित समुदायका प्रतिनिधि पनि हुनुहुन्थ्यो र उहाँहरूसँग छलफल गर्ने क्रममा अझै पनि स्थानीय सरकारले प्रदान गर्ने सेवा सुविधामा पहुँच पुग्न नसकिरहेको उहाँहरूले बताउनुभयो। र गणतन्त्र भनेको जनताले शासन गर्ने व्यवस्था भनिएको छ। संविधानमा समानुपातिक समावेशिताको व्यवस्था गरिएको छ र पनि स्थानीय पालिकामा दलितहरूलाई उपेक्षा गरिएको, व्यवस्था गरिएको मैले छलफलका क्रममा पाएँ। हाम्रो लडाइँ भनेको स्थानीय सरकारमा हिस्सेदारीको लडाइँ हो। हिस्सेदारी हाम्रो चारवटा कुरामा हामीले हिस्सेदारी खोजेको हो। हामीलाई आसनमा सहभागिता चाहियो। हामीलाई आसनमा मात्रै होइन, भाषण गर्ने ठाउँमा पनि हामीलाई अवसर दिनु पर्यो र त्यसपछि हामीलाई शासन गर्ने पनि अधिकार दिनु पर्यो र यतिले मात्र पर्याप्त हुँदैन, हाम्रो बजेटमा पनि हाम्रो हिस्सेदारी हुनु पर्यो भनेर अहिले हामीले गाउँ गाउँमा दलितहरूलाई बिउजाउँदै, चेतना जगाउँदै हिँडिरहेको छु। मेरो साथमा लालबहादुर नेपाली हुनुहुन्छ। उहाँ आफै पनि गिरीचौका जस्तो यस्तो दुर्गम ठाउँमा बसेर लामो समयसम्म दलितहरूको अगुवाई गरिराख्नु भएको छ। उहाँ दलित एकता समृद्ध समाज अहिले आदर्श गाउँपालिकामा दलितहरूले हामी नेतृत्व जन्माउँछौँ, नेतृत्व गर्छौँ भनेर भर्खरै सुरु गर्नु भएको छ। त्यसको उहाँ सचिव हो। बझाङसँग सिमाना जोडिएको यति विकट दुर्गम ठाउँ तपाईँले दृश्यमा पनि देखिसक्नुभयो। यो साइलीघाट तर्नुको विकल्प नै छैन। यो साइलीघाट तर्ने क्रममा कयौँ मान्छेहरू बगेर आफ्नो ज्यान गुमाइसकेका छन् र यस्तो जोखिम मलेर अहिले हामी यो साइलीघाट तरेर आयौँ र यो ठाउँमा बसेर लामो समयसम्म उहाँले दलितहरूको मुद्दाहरू उठाउने काम, उनीहरूको अधिकार सुनिश्चित गर्ने काममा लागिराख्नु भएको छ र यसका लागि यो मैले बोलिरहेको भिडियो छायाङ्कन पनि गरिराख्नु भएको छ लालबहादुर नेपाली। उहाँलाई म चाहिँ एकदम सहृदयदेखि धन्यवाद गर्न चाहन्छु। तपाईँले फेरि दृश्यमा देख्नुभयो अहिले खच्चर, यहाँ एउटै मात्र खच्चर हो विकल्प। खच्चर यसरी तरिरहेको तपाईँले देखिराख्नु भएको छ। गिरीचौकाका बासिन्दाहरूले बिहानदेखि बेलुकासम्म आफ्नो जोहो टार्नका लागि खाद्यान्न चाहिन्छ। खाद्यान्न पनि यसरी खच्चरमा यसरी आउँछ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको सबैभन्दा बढी यहाँ पुलका लागि उहाँहरूले बजेट विनियोजन गर्नुपर्छ। उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। जनताका लागि भनेर उहाँहरू चुनावमा ठुला ठुला आश्वासनहरू जनतालाई बाँड्नुहुन्छ, चुनाव जितिसकेपछि केही पनि विकास निर्माणका कामहरू गर्नुहुन्न भन्ने यहाँका जनताहरूको मैले गुनासो पाएँ। तपाईँले दृश्यमा देखि पनि राख्नु भएको छ। यहाँ विकल्पको साधन भनेको खच्चड मात्रै हो। यसरी ज्यानको बाजी लगाएर यसरी सामानहरू ढुवान गरिराख्नु भएको छ वर्षौँसम्म। यसरी जनताहरूले आफ्नो ज्यानको बाजी लगाएर यो खोला तर्नुपर्ने हुन्छ। यो गणतन्त्र नेपालमा अहिले पनि ज्यानको बाजी लगाएर खोला तर्नुपर्ने भन्दा यो लज्जास्पद विषय, यो हाँसोको विषय पनि हो। र बढीभन्दा बढी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, ध्यान जाओस् पनि भन्न म चाहन्छु। है नमस्कार, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दिदीबाबाट सिमेन्ट लिएर आएको।
ए के ल्याएर आउनुभयो? त्यही त यो खोला बढेको रहेछ, अनि तपाईँहरू यति यहाँ जोखिम मोलेर ल्याउनु भयो, यसको जोखिम कति छ यो खोलामा यसरी तर्नुको?
आज खोला बढिआएको रहेछ यहाँ। यो त जोखिम धेरै छ यहाँ त। अलि पानी बढ्यो, बर्सात बढ्यो भने आउनै हुन सक्छ फेरि। आज अलिक कम हुनाले मात्र,
ए
क्या भन्नु त अघि झिस्किन आएको जोगिङ छ कि छैन भन्नु क्या?
यो अलिअलि कम हुनाले मात्र हो।
अनि यो खोला तर्ने क्रममा मान्छेहरू बगेको त्यस्तो केही घटनाहरू छ?
धेरै भौतिक घटनाहरू हुन्छ यहाँ।
मान्छे जाने त्यो गला पाता
अनि यो खोला धेरै पानी बढेर बढ्यो भने तपाईँले के गर्नुहुन्छ?
अब पुलबाट जान्छ तल, पुल भएर।
ए ल हुन्छ है।
ल ल, गाडी गाह्रो पनि यता पनि गाह्रो छ।
कति गाह्रो छ यी, हाम्रो त यहीँसम्म पुग्यो नि यो पानी।
बिहान अझै बढी थियो त। अर्को म
अघि त झिक्कै थियो घट्टिकै त्यही हान्दा पछाडि।
हात बिहान गर्ने अनि।
एक दिन त्यो गरी फर्का आएको जहिले डुङ्गेर।